के तपाईँ सामाजिक सञ्जाल मार्फत माया प्रेममा पर्नु भएको छ? हो भने सावधान रहनुहोला। सामाजिक सञ्जाल मार्फत अपरिचित व्यक्तिहरूसँग चिनजान भई प्रेम सम्बन्ध पनि हुने गरेको देखिन्छ। यस्तो अवस्थामा यदि सावधानीपूर्वक प्रेम सम्बन्ध माया प्रेम गरेको रहेनछ भने त्यस्ता व्यक्तिलाई विभिन्न किसिमका सजायहरू हुन सक्छ। त्यस्तो अवस्थामा बाल दुर्व्यवहार, शरीर बन्धक, अपहरण, जबरजस्ती करणी लगायतका विभिन्न किसिमका कसुरहरूमा सजाय हुन सक्ने सम्भावना हुन्छ। सामाजिक सञ्जाल मार्फत अपरिचित व्यक्तिहरूसँग चिनजान हुँदाखेरि उनीहरूको वास्तविक परिचय, उमेर, नाम, ठेगाना इत्यादि वास्तविक कुराहरू भने थाहा हुँदैन, किनभने सामाजिक सञ्जालमा धेरै कुराहरू लुकाएर अथवा सोअप गरेर पनि देखाउने गरिन्छ, जुन कि वास्तविकताभन्दा फरक रहेको हुन्छ। पहिलो, त्यस्तो व्यक्ति घरबारे हुन सक्छ, अर्थात् विवाहित भएको महिला अथवा पुरुष हुन सक्छ। त्यो आफ्नो वैवाहिक अवस्थालाई ढाँटेर, लुकाएर, छिपाएर उसले तपाईँसँग माया प्रेमको ढोङ गरेको हुन सक्छ। भनिसकेपछि त्यस्तो अवस्थामा दुवैजनाको परिवार, पर्सनल लाइफमा पनि विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक्छ। दोस्रो हेर्दाखेरि त्यस्तो व्यक्ति पेसेवर पनि हुनसक्छ। ऊ पेसाको रूपमा नै त्यस्तो माया प्रेमलाई बनाएको हुनसक्छ। भनिसकेपछि यो अवस्थामा पनि भोलि बिहान विभिन्न किसिमका सामाजिक र व्यक्तिगत जीवनमा समस्याहरू उत्पन्न हुन सक्छ। तेस्रो हेर्दाखेरि हनी ट्र्यापमा पनि पर्ने सम्भावना हुन्छ। त्यस्तो केटा अथवा केटी जोसुकै पनि हुन सक्छ। तिनीहरूले के गर्छन् भने पहिला सम्बन्ध स्थापना गर्छन्, तपाईँसँग माया प्रेमको जालो बिछाउँछन्, पछि गएर के गर्छन् भने त्यसैलाई नै दुरुपयोग गरेर पैसा असुल्ने, ब्ल्याकमेल गर्ने सम्भावना हुन सक्छ। अब चौथो, त्यस्तो मायालु अपराधी पनि हुन सक्छ। सामाजिक सञ्जालमा मायाको जालो बिछाउने, त्यसपछि विदेशमा लगेर बेचबिखन गर्ने पनि सम्भावना हुन्छ। यसरी जुनसुकै उमेर समूहको व्यक्ति भए पनि सामाजिक सञ्जाल मार्फत यदि माया प्रेम भएको छ भने सावधान रहनुहोला। भोलि बिहान यी समस्याहरू हुन सक्छ, जसले गर्दाखेरि सत्य तथ्य बुझेर वास्तविकतामा आएर मात्रै माया प्रेमलाई अगाडि बढाउनुहोला।